नमस्कार, खबर समयका नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी जमुना तामाङ। यस समय हामी दुधेमा रहेको छौँ र दुधेको जुन अस्थायी जुन पुल रहेको छ यो जुन तयार अवस्थामा रहेको छ, तर अहिले पनि यहाँनिर बनाउने क्रम जारी रहेको छ र मानिसहरूलाई जुन यात्रुहरू जुन रहेको छ उहाँहरूलाई सुविधा दिने कार्य जारी रहेको छ। निरन्तर उहाँहरूले कार्य गरिरहेका छन् र 4 अक्टोबरको जुन पहिरो गएको थियो र साथै जुन प्रकारले प्राकृतिक प्रकोप भएको थियो जसमा यहाँनिर जुन पुल रहेको छ, जुन यो लोहाको पुल जुन रहेको थियो, उक्त लोहाको पुल बिग्रिए क्षति भए पश्चात यहाँनिर यो सम्पूर्ण जग्गा नै ब्लक भएको थियो, अवरुद्ध बनेको थियो, जसमा मिरिक र सिलगढी माझ यहाँनिर विच्छेद भएको थियो र उक्त विच्छेद पश्चात यहाँनिर अस्थायी ब्रिज तयार भएको छ र अस्थायी ब्रिज तयार भए पश्चात अहिले यातायात सुचारू भएको छ र अहिले जुन प्रकारले मिरिकबाट मानिसहरू आउन सक्नेछन् र सिलगढीबाट मिरिक जान सक्ने एउटा अस्थायी पुलको निर्माण गरिएको छ र जुन अहिले यातायात चलिरहेको छ, सुचारू रूपले चलिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर धेरै वाहनहरू आइरहेका छन् र साथै अहिले यहाँ कार्य अहिले जारी रहेको छ, अझै पनि कार्य जारी रहेको छ। तर यहाँनिर जुन यातायात अवरुद्ध रहेको थियो यसलाई खोलिनु पर्ने थियो। जुन प्रकारले यो यातायात बाधित भएको थियो र धेरै दुर्घटनाहरू पनि भएको थियो, जसका कारण यो बाटो सजिलो र सुलभ बाटो रहेको हुनाले यो बाटोलाई फेरि सुचारू गरिएको छ र यहाँ काम निरन्तर जारी रहेको छ, काम चलिरहेको छ र यो जुन पुल रहेको छ अस्थायी पुल रहेको छ र नयाँ ब्रिजको कार्य युद्ध स्तरमा चलिरहेको छ र यो जुन लोहा पुल रहेको थियो, लोहा पुल भत्किए पश्चात मात्र यो अस्थायी ब्रिजलाई तयार पारिएको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर धेरै नै वाहनहरू सुचारू रूपले चलिरहेका छन् र उहाँहरूले जुन प्रकारले यहाँ कार्य चलिरहेका छन् निरन्तर जारी रहेको छ कार्य र साथै जुन प्रकारले यो पुल बनाइएको छ अस्थायी पुल, यस विषयमा हामी यहाँका प्रतिनिधिहरूसँग बात गर्दै जानकारी लिने प्रयास गर्नेछौँ र साथै उहाँले के भन्छन् त यहाँ उहाँहरूको निगरानी रहेको छ र यो जुन ब्रिजमा अहिले जुन कार्य चलिरहेको छ यसको निरन्तर निगरानी गरिरहेका छन्। मानिसहरू यहाँ बसेका छन् र यहाँ स्थानीय प्रतिनिधिहरू जुन रहेको छ उहाँहरूले प्रशासनिक स्तरमा यस विषयमा निगरानी गर्दै कार्य गरिरहेका छन् र साथै यो जुन यहाँ जुन प्रकारले क्षयक्षति पुगेको छ र धेरै क्षति पुगेको हुनाले यहाँनिर धेरै नै प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यहाँनिर स्वयं मुख्यमन्त्री ममता बनर्जीको पनि उपस्थित रहेको थियो र साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रतिनिधि अनित थापा लगायत यहाँनिर दार्जिलिङका सांसद राजु विष्ट अनि यहाँ धेरै प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। राज्यपाल स्वयं पनि आएका थिए र यस क्षेत्रका भ्रमण गरेका थिए र उक्त भ्रमण पश्चात मात्र यहाँनिर यो ब्रिज सुचारू रूपले बनाइएको छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर जुन प्रकारले बनाएको छ यो अस्थायी ब्रिज रहेको छ र नयाँ ब्रिजको काम युद्ध स्तरमा चलिरहेको छ र हामी यहाँका प्रतिनिधि रहेको छ उहाँहरूसँग हामी बात गर्दै यस विषयमा जानकारी लिने प्रयास गर्नेछौँ। जुन प्रकारले यहाँ पहिरो गएको छ र साथै यहाँ प्रशासनिक कार्य जुन भइरहेको छ यसमा उहाँहरूको के कस्ता भनाइरहेको छ। सर नमस्कार, खबर समयको नेपाली च्यानलमा स्वागत है। यो जुन अस्थायी ब्रिज त अब निरन्तर चालु भइसकेको छ है, यातायात पनि चलिरहेको छ र यो नयाँ ब्रिजको पनि काम चलिरहेको छ, के भन्नुहुन्छ यसमा?
नमस्कार। विशेष अब तपाईँहरूको सोसियल मिडियाबाट सबैले जानकारी पाइसकेको छ। लगभग अब यो जुन अस्थायी जुन यो बाटो होइन, डाइभर्सन भनौँ न, कम्प्लिट भएर यातायात अब आवतजावत भइराखेको छ। तर हिजो मात्रै फेरि अब मौसम विभागले रेड लाइन अलिक देखाइसकेको थियो पुरा क्षेत्रभरि नै। त्यसैले गर्दाखेरि हाम्रो अब एरियामा पनि धेरै पानी पर्यो र पहाडमा पनि धेरै पानी पर्यो र त्यसले गर्दा चाहिँ यो टोटली क्लियर भएको थियो। यो जुन तपाईँले यो जुन यो डाइभर्सनको ठिक अगाडि यो पुलको अगाडिपट्टि सबै क्लियर भएको थियो। तर फेरि हिजोको पानीले फेरि डल्लै फेरि सिल्ड गरिदिएको छ। फेरि अब विभागले फेरि यसलाई खोलेर अब डल्लै नै खोल्नु पऱ्यो, किनभने 2-3 मिटर के अरे आइसकेको छ मिसली होइन, सिल्ड भएको छ। त्यसलाई फेरि विभागले खोल्नुपर्ने भन्ने हामी अब उहाँलाई भनिसकेका छौँ। र त्यसैले गर्दाखेरि खासैमा अरू त्यस्तो त केही छैन, पानीको अब वाटर लेभल त घटेकै नै छ होइन, यतावत ठिकै नै छ। अहिले घरि अब हिजो अस्तितिरको भन्दा अलिक सामान्य छ।
र यहाँको जुन निवासीहरू रहेको थियो, यहाँका स्थायी निवासीहरूले यहाँनिर जाली लगाइदिने उहाँहरूको एउटा माग रहेको छ, किनभने दुईवटा घर पुरिसकेको छ है र एउटा घर अब त्यस्तै प्रकारको भइरहेको छ। उहाँहरू अत्यन्तै डराएका छन्, आतङ्कमा रहेका छन्, आफ्नो घर छोडी अन्य ठाउँमा शरण लिनु परेको छ। यसमा के भन्नुहुन्छ हजुर?
यसमा चाहिँ के हो भने विशेष चाहिँ कस्तो भने उहाँहरू मात्रै होइन, सिङ्गो गाउँ नै डराएको छ अहिले। जस्तो खालको भेल पहिरो आयो, जस्तो खालको बाढी आएको छ, सिङ्गो गाउँ नै लगेको छ। Not only घरहरू मात्रै होइन, हाम्रो एग्रिकल्चर बेल्ट हो, यहाँ खेतीपातीदेखि धेरै कुरो हानि भएको छ यहाँ। इभन तपाईँको यति हो ज्यानमालको मात्रै हानि भएन, तर घरहरू मात्रै होइन, यहाँ खेतीबारीहरू पनि गएको छ। तर लगभग लगभग तपाईँको यो जसको अब वासआउट भएको छ उहाँहरूको त अब गभर्मेन्टसँग उहाँहरूको नाम आइसक्यो, अब उहाँहरूको लिस्ट आइसक्यो, ताकि 1,20,000 गरेर पाउने उहाँहरूको लिस्ट आइसक्यो। यो पञ्चायत मार्फतै उहाँहरूको डकुमेन्टहरू सबमिट भइसक्यो। लगभग लगभग अब 2-4 दिनमा उहाँहरूले पैसा पनि पाउँछ। तर जति पनि उहाँहरू त्यहाँ अहिले त्रास भइराखेको छ, उहाँहरू डराउनु भइराखेको छ, हो निश्चितै जो पनि डराउने कुरा हो। तर अब यही डिपार्टमेन्टले पिडब्लु रोड्सले नै अब पर्सि सोमबारदेखि चाहिँ अब यो मेन चाहिँ अब प्रायोरिटी चाहिँ यहाँनिर यातायातलाई दिएको थियो। यहाँदेखि अब धेरै पहाडलाई जोड्ने यो अब यो ब्रिज चाहिँ लाइफलाइन नै रहेछ भनेर बुझ्यो। त्यही कारण यहाँ प्रायोरिटी दिएर डिपार्टमेन्टले चाहिँ यहाँ लगभग अब सकिसकेपछि चाहिँ अब सोमबारदेखि चाहिँ त्यो ठाउँमा जहाँ चाहिँ अहिले तपाईँहरूले प्रत्यक्ष तपाईँहरूको सोसियल मिडिया मार्फत हाइलाइट भइरहेको छ, त्यो जग्गामा चाहिँ सोमबारदेखि चाहिँ एजेन्सीहरूले अब फेरि त्यहाँनिर काम सुरु गर्नेछ। त्यसमा उहाँहरू गाउँवासी कोही डराउनु पर्ने छैन, सबै पनि हामी यही गाउँवासी हौँ, हामी पनि चिन्तित छौँ। त्यसैले गर्दाखेरि हामी सम्पूर्ण यहाँ एजेन्सीदेखि लिएर ग्राम पञ्चायतदेखि लिएर लोकल जति पनि अब समाजसेवीहरू हुन्छ सबै लागिरहनु भएको छ र उहाँहरूलाई पनि त्यस्तो त्रास र डराउने काम केही छैन। अब सोमबारदेखि तपाईँले जुन भन्नुभएको थियो, जुन प्रश्न गर्नुभएको थियो, त्यो काम चाहिँ अब लगभग सोमबारदेखि चाहिँ सुरु हुनेछ।
अन्त साथै अहिले जुन प्रकारले यो अस्थायी ब्रिज रहेको छ, यो अस्थायी ब्रिजमा के कस्ता वाहनहरू चल्नु पाउने है, यसमा के कस्ता निषेधहरू रहेको छ, यो विषयमा पनि अलिकति बताइदिनुहोस्।
लगभग लगभग अब हाम्रो हिसाबमा हो भन्दा जसले जुन तरिकाले एजेन्सीले काम गर्नुभएको छ उहाँहरूले, यसको स्ट्रेन्थ त अब हाम्रो हिसाबमा त अनलिमिट हो, यसमा कोही वेटको माबन्दी छैन यसमा हिसाबमा हेभीमा।
होइन, हेभी वाहनहरू।
तर तपाईँको अब डिपार्टमेन्टली कुरा हो, उहाँहरूले कुनै न कुनै एउटा प्रावधान त राख्नै हुन्छ, किनभने यतिदेखि यति वेटसम्म जाने। तर अहिलेसम्म त्यस्तो केही भनिसकेको छैन उहाँहरूले। सायद यो कम्प्लिट भइसकेपछि उहाँहरूले एउटा केही न केही पाबन्दी राख्छ होला।
धेरै धेरै धन्यवाद हजुरले जानकारी दिनुहोस्। र दर्शकवृन्द, यहाँ हामीले जानकारी भयो, यहाँका पञ्चायत प्रतिनिधि रहेका छन्, उहाँले जुन प्रकारले जानकारी दिएका छन् अब सोमबारदेखि यहाँका निवासीहरूका निम्ति यहाँ कार्य गर्नेछ। र साथै यो जुन ब्रिज रहेको छ, यो ब्रिजको यो युद्ध स्तरमा कार्य चलिरहेको छ र यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर जुन अस्थायी ब्रिज रहेको छ यसमा पनि निरन्तर कार्य जारी रहेको छ र यहाँ जेसिबी र टेन्डमहरू खटिरहेका छन् र यहाँ जुन उहाँले पानी जुन काटेर उहाँले पाइपमा राखिएका छन् र यसै प्रकारले उहाँले यहाँको जुन बाटो सुचारू गरेका छन्। र हामी हजुर समक्ष अझै पनि बात गर्नेछौँ यहाँ। र 4 अक्टोबरको आएको प्राकृतिक प्रकोपका कारणले यहाँनिर धेरै नै क्षति पुगेका थिए र घरहरू सुरिएका थिए। उक्त सम्पूर्ण विषय लिएर नै यहाँनिर मानिसहरू यहाँ गुहार लगाइरहेको थियो। तर यहाँनिर जुन प्रतिनिधिगण रहेको छ राज्य सरकार साथै केन्द्रीय सरकारको पक्षबाट, साथै यहाँनिर स्वयं सांसद राजु विष्ट र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका यहाँ प्रमुख कार्यपाल अनित थापाको उपस्थित रहेको थियो र उहाँले यहाँ आश्वासन दिएका छन् र यहाँ जुन प्रकारले यो घरहरू क्षति भएको छ उहाँले यहाँ सहयोग पुर्याइरहेका छन्। र साथै यहाँ जुन प्रकारले कार्य भइरहेको छ उक्त कार्यहरू सम्पूर्ण हामी यहाँका दृश्य हजुर समक्ष ल्याइरहेको छ र यहाँ जुन प्रकारले भत्किएको ब्रिज रहेको छ र यो सोमबारदेखि अब यहाँनिर नयाँ ब्रिजको कार्य सुरु हुनेछ र साथै जुन यहाँ स्थानीयहरूद्वारा जुन गुनासो रहेको छ यस गुनासोलाई पनि उहाँहरूले पूर्णताल गर्नेछन् र यी सम्पूर्ण दृश्य अनि जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहनेछौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।